सही व्यक्ति सही ठाउँमा हुनुपर्छ, सही समयमा हुनुपर्छ। एउटै व्यक्ति सधैँ त्यही ठाउँमा हुनु हुँदैन। अब समग्र देश परिवर्तन गर्नलाई, सही दिशामा अगाडि बढ्नलाई देशको नेतृत्व, देशलाई हाँक्ने नेतृत्व भनेको त्यो प्रधानमन्त्री हो। त्यो सही भयो भने मात्रै देश परिवर्तन हुन्छ। तब मात्रै तलका सबै सही हुन्छन्, मन्त्री सही सेलेक्सन हुन्छ, तलसम्मको व्यक्तिहरू सही हुन्छन्। तर हामी राजनीति गर्न आएका होइनौँ, हामी देशलाई समृद्ध बनाउन आएका। हिजोको नेताले राजनीति मात्रै गरे, लिडरसिप गरेन, नेतृत्व गरेन। देशको समृद्धिको लागि राजनीति गर्नु पर्यो। देशको समृद्धि जबसम्म हुँदैन त्यो नेतृत्व सफल हुँदैन। नौ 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 महिनामा प्रधानमन्त्री फेर्नुपर्ने अवस्था किन आयो भन्दाखेरि जनताले विश्वास गरेन नि त। जनताले विश्वास गरेको भए एउटा व्यक्तिलाई तपाईँ चलाउनुहोस् भनेर बहुमत दिन्थ्यो। त्यस्ता व्यक्तिहरू जन्मिनुपर्छ, त्यस्ता व्यक्तिहरूले लिड गर्नुपर्छ भन्ने। एउटा विद्युत प्राधिकरणको एउटा कर्मचारी भएर काम गर्नु र यो राजनीतिक नेतृत्व गर्नु त धेरै पो फरक छ त। कसरी सफल हुन्छ? त्यहाँ गएपछि त सिद्धियो, धरातलमा मिसिन्छ। त्यो भनाइ मेरो लागि लागू भयो भने पनि त्यो मान्न तयार छु, तर देशको परिवर्तनको लागि लाग्नुपर्छ। अब हामी लागेन भने पनि, यो देश परिवर्तन हुँदैन। सही व्यक्ति सही ठाउँमा हुनुपर्छ, सही समयमा हुनुपर्छ। एउटै व्यक्ति सधैँ त्यही ठाउँमा हुनु हुँदैन। सही व्यक्ति सही ठाउँमा सही समयमा हुनुपर्छ, तब मात्रै देश विकास हुन्छ। यो एउटा ठाउँको, एउटा क्षेत्रको कुरा होइन। विद्युत प्राधिकरणभित्र हामीले भन्ने गर्थ्यौँ सही व्यक्ति सही ठाउँमा राख्नुपर्छ, तब मात्रै संस्था बलियो हुन्छ। एउटा क्षेत्र मात्रै बलियो भएर नहुँदो रहेछ। यो क्षेत्रको एउटा नेतृत्व परिवर्तन गर्न साथ डामाडोल हुँदो रहेछ। अब समग्र देश परिवर्तन गर्नलाई, सही दिशामा अगाडि बढ्नलाई देशको नेतृत्व, देशलाई हाँक्ने नेतृत्व भनेको त्यो प्रधानमन्त्री हो। त्यो सही भयो भने मात्रै देश परिवर्तन हुन्छ। तब मात्रै तलका सबै सही हुन्छन्, मन्त्री सही सेलेक्सन हुन्छ, तलसम्मको व्यक्तिहरू सही हुन्छन्, तब मात्रै विकास निर्माण सम्भव छ। होइन भने हामीले त्यसरी विकास निर्माणलाई अगाडि बढाउन सकिँदैन। हामीले भन्ने गरेका छौँ सधैँ सही व्यक्ति सही ठाउँमा हुनुपर्छ भनेर। अब नेपालमा राजनीति मात्रै कति गर्ने, कसले राजनीति गर्ने, सबैले राजनीति गर्ने भन्छन्। मलाई अमेरिका र युरोपतिर चाहिँ धेरै कार्यक्रम, दिनमै दुईटा तिनवटा कार्यक्रम गर्दै हिँड्दाखेरि केही शुभचिन्तक चाहिँ साथीहरूले भन्ने गर्नुहुन्थ्यो, तपाईँ यति राम्रो काम गर्नुभएको छ, यति चाहिँ जनताको मन जित्नु भएको छ, तपाईँको यो गुडविल राजनीतिमा छिर्नुभयो भने समाप्त हुनेछ। राजनीतिमा चाहिँ नजानुहोस् है भन्ने, राजनीतिमा चाहिँ नजानुहोस्। अनि मैले सोचेँ अब देश विकास त गर्नुपर्छ। अहिलेसम्म देशमा एउटा क्षेत्रमा जे गर्न सके गऱ्यौँ, अब देश विकास गर्नलाई त नेतृत्व आवश्यक रहेछ। त्यो नेतृत्वमा नगइकन देश हुँदैन, विकास हुँदैन। त्यो नेतृत्वमा जाने माध्यम चाहिँ के हो भन्दाखेरि समाज सामाजिक काम गरेर त त्यहाँ नपुग्दो रहेछ, कुनै प्रोफेसनल काम गरेर पनि नपुग्दो रहेछ। त्यो बाटो चाहिँ के भन्दा त्यही राजनीति रहेछ। त्यो राजनीति नसमातिकन त्यो बाटोमा पुग्दै पुग्दैन। तर हामी राजनीति गर्न आएका होइनौँ, हामी देशलाई समृद्ध बनाउन आएका। राजनीति गर्न हिजोको मान्छेले, हिजोको नेताले राजनीति मात्रै गरे, लिडरसिप गरेन, नेतृत्व गरेन। नेतृत्व र राजनीति भनेको फरक हो। देशको समृद्धिको लागि राजनीति गर्नु पर्यो। देशको समृद्धि जबसम्म हुँदैन त्यो नेतृत्व सफल हुँदैन। आम तपाईँ संसारभरिका उदाहरण हेर्नुहोस्, संसारभरिका सिङ्गापुरको ली क्वान युले कसरी गरे, विदेशमा युरोपियन कन्ट्रीहरूमा म अस्ति मात्रै गएको थिएँ लक्जेमबर्गमा, मैले भन्ने गरेको छु, लक्जेमबर्गको एउटा प्रधानमन्त्री पहिलो कार्यकाल 4 वर्ष जित्यो, त्यसपछि 5 वर्ष अर्को कार्यकाल 8 वर्ष, 4 वर्ष 8 वर्ष जित्यो। संविधानमा 8 वर्ष मात्रै कार्यकाल बस्न पाउने भन्ने रहेछ। र जनताले यति माया गर्यो, यति परिवर्तन भयो, राजनीतिक परिवर्तन भन्दा पनि आर्थिक क्रान्ति यति भयो र पर क्यापिटा जिडिपी यति बढ्यो इन्कम। त्यसपछि जनताले त्यो संविधानै संशोधन गरेर तपाईँ जति वर्ष बस्न मन लाग्छ बस्नुहोस् भनेर ओपन गरिदियो। 20 वर्ष, 18-20 वर्षसम्म एउटा व्यक्ति चाहिँ त्यहाँ प्रधानमन्त्री भए। आज संसारभरिको सबभन्दा बढी जिडिपी पर क्यापिटा इन्कम भएको देश लक्जेमबर्ग, सबभन्दा सुन्दर देश लक्जेमबर्ग छ। करिब करिब पर क्यापिटा इन्कम चाहिँ 57-58 हजार डलर पर क्यापिटा छ। उहाँले स्व इच्छाले छोडेर जानुभयो। यो जनताले विश्वास गर्दा त हुँदो रहेछ नि। हाम्रो त यहाँ 9-9 महिनामा प्रधानमन्त्री फेर्ने सिस्टम भयो। 9-9 महिनामा प्रधानमन्त्री फेर्नुपर्ने अवस्था किन आयो भन्दाखेरि जनताले विश्वास गरेन नि त। जनताले विश्वास गरेको भए एउटा व्यक्तिलाई तपाईँ चलाउनुहोस् भनेर बहुमत दिन्थ्यो। त्यस्ता व्यक्तिहरू जन्मिनुपर्छ, त्यस्ता व्यक्तिहरूले लिड गर्नुपर्छ भन्ने मेरो भनाइ हो। अब मैले विद्युत प्राधिकरणमा एउटा काम गरेँ। अब धेरैले भन्नुहुन्छ एउटा काम, एउटा विद्युत प्राधिकरणको एउटा कर्मचारी भएर काम गर्नु र यो राजनीतिक नेतृत्व गर्नु त धेरै पो फरक छ त, कसरी सफल हुन्छ? त्यहाँ गएपछि त सिद्धियो, धरातलमा मिसिन्छ। त्यो भनाइ मेरो लागि लागू भयो भने पनि त्यो मान्न तयार छु, तर देशको परिवर्तनको लागि लाग्नुपर्छ। अब हामी लागेन भने पनि, हामी लागेन भने यो देश परिवर्तन हुँदैन। युवा शक्ति लागेन भने देश परिवर्तन हुँदैन। राम्रो केही गरौँ भन्ने व्यक्तिहरू खालि हामीले यो पनि भएन यो पनि भएन कमेन्ट गरेर बस्ने र नेतृत्वमा नजाने, हामी अगाडि नबढ्ने स्थिति रह्यो भने राम्रा व्यक्तिहरू नेतृत्वमा पुग्दैन, त्यसपछि देश बन्दैन। हामीले हिजो म बेथानमा पढेर 5 क्लाससम्म पढेर काठमाडौँ गएर जुन अवस्थामा हामी गुज्रिरह्यौँ, हामीले सबै देखेका छौँ, सबै नेताहरू देखेका छौँ, सबै पञ्चायतदेखि सबै किसिमका राजनीतिक प्रणाली देखेका छौँ। तर अब आवश्यकता भनेको देशलाई समृद्ध बनाउने, देशमा डेलिभरी दिने, हामी शासक बन्ने होइन, जनताको सेवक भएर काम गर्ने व्यक्तिहरूको ठुलो टिम शक्ति आवश्यक छ। त्यो भएको हुनाले अब केही गरौँ भन्ने युवाहरू, विदेशमा रहेका साथीहरू, देशभित्र रहेका साथीहरू सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। एउटा कुलमान घिसिङलाई जिताएर यो देश बन्दैन, हजारौँजना जित्नुपर्छ। म एकजना रामेछापमा पनि जित्न सकिन्छ होला, काठमाडौँको एउटा क्षेत्रमा पनि जित्न सकिन्छ, मलाई जित्ने ठुलो कुरा भएन। अब उज्यालो नेपालले 2/3 नभए बहुमत ल्याउने गरेर धेरै यस्ता व्यक्तिहरू जितायो भने मात्रै देशमा परिवर्तन सम्भव छ। त्यसको लागि तपाईँहरू अहोरात्र खट्नुपर्नेछ। हामीसँग धेरै थोरै समय छ, 2.5 महिना पनि छैन होला फागुन 21 को चुनावको लागि। 2.5 महिनामा हामी देशलाई लिड गर्ने हिसाबले अगाडि बढ्छु भन्ने जुन आकाङ्क्षा राखेर अगाडि बढेका छौँ, त्यो ठुलो चुनौतीलाई स्वीकार गरेर अगाडि बढेका छौँ। यो नै हाम्रो लागि सम्भावनाको ढोका हो। सम्भावना यसैमा छ। सम्भावना यो चुनौतीलाई सम्भावनामा, अपर्च्युनिटीमा परिवर्तन गरेर अगाडि बढ्नुपर्नेछ। त्यसको लागि तपाईँहरू जति पनि यहाँ आउनुभएको छ, जिल्लाका धेरै ठाउँबाट यहाँ आउनुभएको छ, हरेक ठाउँमा यो पार्टी नयाँ पार्टी, कङ्ग्रेस, एमाले, विभिन्न अरू पार्टी सङ्गठित छन्। कसरी छिर्न सकिन्छ होला, कसरी परिवर्तन हुन्छ 2 महिनामा, यो सम्भव छ र भन्ने कुरा तपाईँहरूले भनिराख्नु भयो होला। धेरै ठुलो प्रयास गर्नु पर्दैन। दुई दिनमा, दुई दिन पनि नहुनु, 48 घन्टामा, 24 घन्टामा, 24 घन्टामा सोच्दै नसोचेको परिवर्तन भयो देशमा। सोच्दै नसोचेको परिवर्तन भयो 24 घन्टामा। यो कुनै कसैले सोचेको पनि थिएन। सरकार परिवर्तन भयो र देश एउटा दिशामा अगाडि बढेको छ। अब चुनाव बिना हामी नेपालको एउटा स्थिरता कल्पना गर्न सकिँदैन। चुनाव हुनैपर्छ। चुनाव पछिको सरकार कस्तो आउने भन्ने चाहिँ महत्त्वपूर्ण हो। चुनाव मात्रै गर्ने र चुनाव गरेर फेरि त्यही सरकार आउने हो भने यो चुनावको हामीले के अर्थ? चुनाव पछिको सरकार चुनावबाटै, ब्यालेटबाटै नयाँ नेतृत्व र यो परिवर्तन आर्थिक र सामाजिक र राजनीतिक परिवर्तनमा पनि यदि हामीले चुनाव ब्यालेटबाट गर्न सक्यौँ भने मात्रै यो परिवर्तनको, चुनाव हुनुको ठुलो सफलता हुनेछ। त्यो भएको हुनाले तपाईँहरू एकताबद्ध भएर लाग्नुहोला। म त देशैभरि, म पूर्वदेखि विगत 10-12 दिन म एक दिन पनि काठमाडौँ बसेको छैन। हिजो राति मात्रै आएको। म हरेक ठाउँमा पुगेको छु। तराईका जिल्लाहरू एक दिनमा 3टा जिल्लासम्म भ्याउँदो रहेछ, तर पहाडी जिल्ला त एक दिनमा पनि एक ठाउँमा मात्रै, एउटा जिल्लाको एक ठाउँमा भ्याउनु पनि गाह्रो रहेछ, समस्या छ। त्यो भएको हुनाले धेरै ठाउँमा पुग्नुपर्नेछ, धेरै काम गर्नुपर्नेछ र सरकारको एउटा मन्त्रीको हैसियतले डेलिभरी पनि दिनुपर्नेछ। मन्त्रीको हैसियतले 3टा मन्त्रालयको डेलिभरी धेरै महत्त्वपूर्ण छ, त्यता पनि ध्यान दिनुपर्ने र आगामी सरकारलाई कसरी चाहिँ हाम्रो पक्षको सरकार बनाउने भन्ने हिसाबले पनि लागिरहेका छौँ। र अब परिवर्तनकामी नयाँ शक्तिहरू, जति पनि नयाँ शक्ति भनिरहेका छौँ, सबै एकताबद्ध हुनुपर्छ भन्ने जनताको चाहना छ। हामी एकताबद्ध भएर जान्छौँ भन्ने म विश्वास गर्दछु। एकताबद्ध भएर जान्छ र पुरानो शक्तिलाई परास्त गरेर अगाडि बढ्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। आगामी दिन हामीले त्यतातिर अगाडि बढ्नुपर्नेछ, धेरै कामहरू गर्नुपर्नेछ। म आज धेरै बोलिनँ। उज्यालो नेपाल पार्टी रामेछाप जिल्लाको प्रथम भेला, यो आफ्नै जिल्लामा चाहिँ आउन नपाएको, त्यो पनि ढिलो गरेर जुन भेला भएको छ र यत्रो एउटा चाहिँ उपस्थिति सबैको चाहना बाट यो भेला चाहिँ सफल भएको छ र यहाँहरू यहाँ नेतृत्वमा हुने सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो जिल्लाको कमिटी जुन बन्छ एकदमै वार फुटिङमा 24 घन्टामा 5 घन्टा 6 घन्टा मात्रै।